अलि बेसरी बोलिदिनु है, यता फर्केर,
एकछिन चुप लाग्नु है।
यता फर्केर,
उताको तर्फबाट 4 जनाले बहस गर्नुभयो। अनि भोलि आदेश हुने भन्ने कुरा भएछ, आजलाई रोक्नु
ए भोलि पनि फेरि हुने भयो।
भोलि हुने अब भोलि चाहिँ पहिलो
कति बजी सिद्धिन्छ भोलि? हामी कति 10 बजे
यता फर्केर अलि राम्रो प्रष्टसँग,
यता फर्केर।
10 बजे भोलि 10 बजे हाम्रो सुस्मिताको तर्फबाट 13 जना हाम्रा अधिवक्ताहरूले बहस गर्नुभयो भने उताको तर्फबाट 4 जनाले गर्नुभयो
प्रष्टसँग।
हजुर
र भोलि नै हुन्छ भनेर अहिले भर्खर हामीलाई पनि भर्खर त्यहाँ भन्नुभएको छ भोलि आदेश आउँछ भनेर चाहिँ आदेशलाई चाहिँ आज भ्याइँदैन
मन्जु दिदी, एउटा प्रश्न, जस्तो कि बाहिर हल्ला आए अनुसार चाहिँ बयान फेरेर अदालतभित्र चाहिँ बयान फेरेर एक दुईजना मात्र भित्र जाने र अरू चाहिँ बाहिर निस्किने भन्ने कुराहरू हल्लामा आइरहेछ। तपाईँ त भित्र बसेर पनि कुराहरू बुझ्नु भएको छ, के बुझ्नुभयो तपाईँले चाहिँ?
हो। के अरे बुवाले चाहिँ मैले मात्रै गरेको हो भन्ने कुरा गर्नुभएको छ, तर त्यहाँ बाजिएको छ, छोरी र बुवाको कुराहरू पनि बाजिएको छ। छोरीले चाहिँ बुवा र भाउजूको झगडा भएको भएर अनि म गएँ अनि मैले के अरे किन यस्तो गर्नुभएको भने भनेर छोरीले बोलेको छ भने बाउले चाहिँ फेरि नन्द भाउजूको झगडा थियो भनेर कुरा बाजिएको छ। त्यो न्यायालयले बुझ्नुहुन्छ, किनभने यो कुरा बाजिएको छ। उहाँले जति सिकाए पनि, जति बाहिरबाट जति उहाँलाई सिकाए पनि सिकाएका कुराहरू, किनभने हामीले न्यायाधिवक्ता हामीले महिला पाएका छौँ, हामी ढुक्क छौँ, हामी खुसी छौँ होइन। हामीलाई एकदम नितान्त हामी हिजोको दिनमा पनि हामीले प्रशासनलाई विश्वास गरेका थियौँ होइन। जुन तरिकाले हामीले पहिलो चरणमा हामीले मुद्दा जित्यौँ, हामीलाई आशा छ हामी महिला नेत्री नै पाएका छौँ, हामी विश्वस्त छौँ। अबका दिनमा सुस्मिता बहिनी जस्तो घटना घटेछ नै एउटा नजिर बन्नेछ। त्यसैले सायद मलाई लाग्छ भोलि भनेर भन्नुभएको छ। हाम्रो यो टिम हामी चाहिँ अझ पनि हामी भोलिसम्मको लागि पनि हामी चाहिँ के आउँछ भनेर हामी कुरिरहेका छौँ। मलाई लाग्छ निष्पक्ष न्याय हुनेछ, सुस्मिताले न्याय पाउनेछ र हाम्रा यति दिदी यत्रा दिदीबहिनीहरू छन्, सारा नेपालका दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू उठेर आउनुहुन्छ र सारा दिदीबहिनीहरूले न्याय पाउने पाउनेछ। किनभने यो सुस्मिता एउटा
जस्तो प्रश्न, एकछिन कोही नबोलिदिनु, एकछिन।
किनकि अबका दिनमा कोही सुस्मिता बहिनी बन्न नपरोस्। हामीले त फाँसी मागेका छौँ, त फाँसी नै आजीवन कैद हुनपर्छ।
जस्तो आज एकछिन
हाम्रो 4
प्रश्न,
हजुर
प्रतिवादीको तर्फबाट नि बहस भएको सुनिएको छ,
हो, चारजनाले बहस गर्नुभएको छ, तर बहसमा चाहिँ सीता र के अरे उहाँ ससुरा र छोरीको म चाहिँ बहस कसरी गर्नुभएको छैन। बहस गर्नुभएको दुर्गाको र सासूको तर्फबाट बहस गर्नुभएको छ। त्यसमा पनि हाम्रो भनाइ के छ भने हामीलाई दुःख लागेको छ। हामीलाई के दुःख लागेको छ भने जसले बहस गर्नुभयो, बहस गर्दै गर्दा काँचका सिसाहरू फुटेका थिए अनि फुट्दाखेरि बुहारीको लास त्यहीँ हुने अनि सासूले काँचको सिसा सफा गर्ने त्यस्तो पनि काहीँ हुन्छ। त्यो बहस गर्दै गर्दा बहस गर्ने बहसकर्ताहरूलाई पनि के भन्छु, त्यो त उहाँको नैतिकताले जति भेट्यो त्यति गर्ने उहाँको नैतिकता। तर उहाँहरूले गर्दाखेरि हामी पनि पछाडि थियौँ, हामीलाई सुन्दाखेरि हामीलाई राम्रो चाहिँ लागेन। तर उहाँले पैसामा हेर्नुभयो, के अरे एउटा छोरी मरेको छ, भोलिका दिन त्यस्तो छोरी नहोस्, उनीहरूको घरमा पनि छोरी छन्, भोलि उहाँहरूको घरमा पनि पर्न सक्छ। उहाँले त्यो सोच्नु भएन।
पैसामा बिक्न पाउँदैन त्यो वकिल, पैसामा बिकेर कहाँ जान्छ?
जस्तो मन्जु दिदी एकछिन हामी दुई चारवटा कुरा गर्छौँ है।
एकछिन एकछिन एकछिन।
मन्जु दिदी, तपाईँले यो घटनालाई सुरुदेखि अन्तिमसम्म निहाल्दै र नेतृत्व गर्दै आउनु भएको छ। एउटा महिला अधिकार कर्मी, एउटा बुहारी, पूर्व पश्चिम बुहारी समाजबाट पनि नेतृत्व गर्दै आउनु भएको छ। यो घटनालाई नजिकबाट निहाल्नु भएको छ। प्रहरी प्रशासनमा दिएको बयान र अदालतमा दिएको बयान फरक फरक आउँदाखेरि अनि त्यो बाजियो भनेर तपाईँले भन्नुभयो, भन्दाखेरि के प्रहरी प्रशासनमा दिएको बयान झुट्टो भनेर अदालतले वकालत गर्न सक्छ त भोलिको दिनमा?
त्यो त पक्कै पनि सक्दैन, किनभने कुनै पनि घटनामा जसले पनि दोषीले पनि म अदालतमा आइसकेपछि बयान त जसले पनि फेर्छ, किनभने यहाँबाट उम्किन खोज्छ, जसले उम्किन खोज्छ र हाम्रा अधिवक्ताहरूले पनि त्यही सिकाइरहेको हुनुहुन्छ, त्यही सिकाउनुहुन्छ कि उम्किनको लागि उहाँले कसैले पनि प्रहरीमा दिनुभएको जाहेरी उहाँ बोल्दाखेरि जुन प्रहरीमा दिनुहुन्छ त्यतिखेर उहाँहरूकोले सच्चाइ दिनुभएको हुन्छ, पछि उहाँलाई सिकाइएको हुन्छ। तर यो न्यायालयले बुझ्ने कुरा हो। यो घटना चाहिँ सत्य तथ्य उहाँलाई आजीवन कैद हुनैपर्छ। मलाई लाग्छ आजको हाम्रो 13 जनाको जतिजना अधिवक्ता हुनुहुन्छ म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले यति धेरै यति राम्रोसँग बहस गर्नुभएको छ। बहस गर्दै गर्दा कति अधिवक्ताहरू रुनु पनि भएको छ। फुलमाया राणा भाट दिदीले पनि बहस गर्नुभएको थियो। हामी आमासहित हामी पनि रोएका छौँ। त्यो बहस गर्दै गर्दा ती आमाका कुराहरू त्यो निकालिँदै गर्दाखेरि जहाँसम्म लाग्छ मलाई मेरो सोचमा चाहिँ पक्कै पनि सुस्मिताले न्याय पाउँछन्। हाम्रा यति दिदीबहिनीहरूको माग छ, 4जना जानै पर्छ भने आजीवन कैद हुनैपर्छ, किनकि योजनाबद्ध तरिकाले घटना घटाइएको छ।
यो योजनाबद्ध तरिकाले घटना घटाइएको छ। यातना दिई दिई लखाटी लखाटी मारिएको छ र उसलाई योजना नगरेको भए कसरी के अरे एउटा किचनमा कसैले पनि थाहा नपाउने तरिकाले किचनमा यदि उसलाई रुममा गरिन्थ्यो, त्यो यदि हत्या हुन्थ्यो, कहीँ अकस्मात हत्या हुन्थ्यो भने त रुममा पनि हुन सक्थ्यो, तर किचनमा लगेर किन हत्या गरियो? त्यो त एकदम योजनाबद्ध षड्यन्त्र हो। किनभने किचनमा कसैले पनि आवाज सुन्न नपाउने, कसैको पहुँच नपुग्ने तरिकाले किचनमा हत्या गरिएको छ। यसमा यो योजनाबद्ध तरिकाले घटना घटाइएको भन्ने छ।
जस्तो कि तपाईँले बुझेअनुसार अहिले बुझ्दाखेरि चाहिँ चारैजना आजीवन जेल सजाय भोग्नको लागि चाहिँ अदालतले चाहिँ त्यो फैसला गर्छ भन्ने छ। पाँचजना त्यो त्यसरी चाहिँ बुझ्नु भएको छ हजुरले?
यसमा चाहिँ मतियारामा जान सक्नुहुन्छ ज्वाइँ र छोरी, दुर्गा छोरी र ज्वाइँ चाहिँ मतियारा योजनाकर्तामा जानु सक्नुहुन्छ, तर तिनजना चाहिँ आजीवन कैद हुनैपर्छ हुन्छ।
हजुर, तिनजना को को जान सक्छ हजुरले चाहिँ नाम पनि भनिदिनु न।
हजुर, सासू ससुरा र सीता छोरी, कान्छी छोरी जसले के अरे मैले उसले लोहोरोले हानेर पटक पटक मारिएको छ भनेर भनेकी छिन् त्यो छोरी, त्यो सीता छोरी र त्यो बाउ अनि त्यो आमा, जो आमाले देख्नु भएको छ सिसाको काँच उठाउनु भएको छ अरे, तर हाम्रो उताबाट बोल्ने बहसकर्ता अधिवक्ताले भन्नुभयो के अरे काँच त उठाउनु पर्यो भन्नुभयो।
सीता छोरी भनेर कान्छी छोरी।
त्यो छोरीको बुहारीको लास त्यहाँ हुँदै गर्दा बुहारीको लास बुहारी तडपेर मलाई बचाइस्यो आमा भनेको पछि पनि भन्न सक्ने, अनि काँच पनि उठाउन सक्ने, अनि फेरि एकछिनपछि डिप्रेसनको औषधि खानुहुन्छ भन्ने सबै कुरा योजना बनाउँदा बुहारी मार्नको लागि चाहिँ डिप्रेसन, बुहारी मार्नको लागि चाहिँ डिप्रेसनको औषधि खान नपर्ने, डिप्रेसन हुन नपर्ने, अनि बुहारीको हत्या भएर जब के अरे अब सजाय हुन्छ भन्दाखेरि डिप्रेसनको औषधि खायो भने डिप्रेसनका कागजहरू पनि ल्याउनु पर्छ। किनभने होला हो डिप्रेसनको औषधि खान्छ, हामीलाई डक्टरबाट चाहियो नि त, पेपरहरू चाहियो। ससुराले पनि डिप्रेसनको औषधि खानुहुन्छ, कति वर्ष पहिलाबाट डिप्रेसनको औषधि खायो भन्दैमा, रक्सी सेवन गर्यो भन्दैमा मान्छे मार्न पाइन्छ? यो कहाँको नियम हो त?
जस्तो अन्तिममा एउटा प्रश्न है, हामी अन्तिममा एउटा प्रश्न गर्छौँ। अघि भर्खर एकजना वकिल बाहिर आएर हाम्रो महिला दिदीबहिनीको अगाडिबाट अलिकति बचाउका कुराहरू बोल्नुभयो भनेर चाहिँ उहाँहरूले भन्नुभयो र आक्रोशित पनि हुनुभएको थियो धेरैजनाहरू।
होइन, किन नहुने? यहाँ यत्रो दिदीबहिनीहरू कति दिनसम्म यो घाम पानी नभनिकन बस्नुभएको छ सुस्मिता बहिनीको न्यायको लागि।
अनि त्यो चाहिँ जस्तो त्यो वकिललाई किन्न खोजिएको थियो उहाँ बोल्नुको लागि?
वकिललाई किन खोजिएको नखोजिएको त्यो हामीलाई थाहा भएन। नखोजिएको भने यदि पैसामा नबिक्नु भएको भए किन आउनुभयो? यो घटना उहाँको छोरीलाई पनि भोलि पर्न सक्छ। यो घटनाले एउटा नजिर बनोस् भनेर यहाँ कुनै वकिल आउन हुन्थेन, कुनै वकिल आउन नपर्ने हो। यो घटनामा सबैजना टोटल नेपालका अधिराज्यभरिका अधिवक्ताहरू हाम्रो सुस्मिता बहिनीको तर्फबाट आउन पर्ने थियो, तर विपक्षबाट चारजना आयो। किनभने आज एकजनाको पैसा होइन, आज यत्रा दिदीबहिनी सरेआम दिदीबहिनीहरूले हामीले घटेको घटनामा हामीहरू उहाँलाई क्लाइन्ट दिन्थ्यौँ हो किन भन्दा हामीले कति दिन्थ्यौँ कति आउँथ्यो। अब त हामी दिदीबहिनीको नजरमा उहाँहरू दोषी भनेर देखिनु भएको छ।
पक्कै पनि दर्शकहरूलाई भोलिसम्म कुर्नलाई, किनकि आम देशव्यापी रूपमा महिला अधिकार कर्मी लगायत महिला दिदीबहिनीहरू लगायत यो घटनालाई लिएर चाहिँ आम दर्शकहरूले चाहिँ चासो राखिराख्नु भएको छ, कहिले फैसला होला, सुस्मिताको हत्याराहरूले कहिले सजाय पाउलान्, कस्तो खालको सजाय पाउलान् भनेर चाहिँ।
यस्तो भोलि अब अहिले यत्रो लामो बहस भयो, त्यही भएर भोलि भन्ने कुरा छ, किन यो सानो मुद्दा छैन, ठुलो मुद्दा छ र एकदम संवेदनशील मुद्दा छ, सबैले सोच्नुपर्ने छ। भोलि भन्नुभएको छ होइन, भोलि अब कतिजना पूर्वपक्षमा जाने कुरामा चारजना पूर्वपक्षमा जाने, त्यसपछि 3 महिनापछि नै मलाई जसो सायद 2-3 महिनामा छिटोभन्दा छिटै नै कति वर्षको कैद र आजीवन कैदको फैसला त सुनाउनुहुन्छ, तर भोलिको चाहिँ अहिलेको लागि चाहिँ अहिले हुँदैन भनेर भर्खरै भित्रमा भन्नुभएको छ। र म चाहिँ सबभन्दा पहिला के भन्न चाहन्छु भने सबभन्दा हेटौँडावासीलाई धन्यवाद दिन चाहन्छु। हामी कुनै सङ्घ संस्थाको झन्डा लिएर, हामी कुनै राजनीतिक झन्डा लिएर हामी आएका छैनौँ। हाम्रो सुस्मिता छोरी एउटा नेपाल आमाले गुमाएको छ, यस्तो छोरी भोलि कसैको गुम्न नपरोस्। सुस्मिताको आमाको जसै कोख रित्तिएको छ त्यसरी कुनै नारीको कोख रित्तिन नपरोस् भनेर एउटा नारी एउटा छोरी मरेको भएर हामी आएको हो। हामी कुनै राजनीतिक झन्डा उठाउन र कुनै संस्थाको गरेर आएका छैनौँ। हाम्रा दिदीबहिनीहरू सब खाना नखाइकन बिहानदेखि घाम पानी नखाइकन बस्नुभएको छ। अबका दिनमा यस्तो घटना नघटोस्, यस्ता नजिर बसाउनुपर्छ। त्यही भएर फाँसीको नारा लाउनुपर्छ कि अबका संविधान बन्दै गर्दा अब फाँसीको सजाय बन्नै पर्छ। र यी अपराधीहरूलाई आजीवन कैद, आजीवन सजायको माग त हाम्रो छ नै, र मेरो पनि माग त्यही हो कि आजीवन सजाय हुनैपर्छ अपराधीलाई।
हस् हस् हस्, धन्यवाद।